फिल्म जिउनी हेर्न आएको छु। अनि हाम्रो उज्यालोको ग्रुपको अब एउटा गुड न्युज पनि छ होइन, अब छिट्टै
जेठको 5 गते
हाम्रो उज्यालो मुभी पनि तपाईँहरू पनि हाम्रो यो फिल्म हेर्न आउनु होला।
प्रदर्शन हुँदैछ, आउनुहोला।
नमस्कार। चलचित्र जिउनी चाहिँ आज 8औं दिनमा
ल ल हजुरजीसँग पनि भेटेँ है आज चाहिँ।
हेलो नमस्ते, म कलाकार तलिसा गुरुङ। सबैलाई हाम्रो काशी मम्मीको भ्लगमा स्वागत छ।
अनि मै मान्छे प्याक छ होइन, कसरी पुग्यो।
उपलब्ध गराउनु भएको छ। 8 दिन सो गरेँ तर
घरमा त्यो हो र युकेको IT पनि छ मसँग।
श्रीमान, सासू ससुरा, तपाईँहरूले बुहारीप्रति गरेको व्यवहारलाई म सम्मान गर्छु। मानिसबाट भुल हुन्छ, त्यो भुललाई सुधार्ने मौका दिनुभएकोमा म तपाईँहरूप्रति धेरै खुसी छु।
जुनीबाग गैरीपाटोमा स्वास्थ्य सेवा केन्द्र खोली यतै बसी दिन दुखीको सेवा गर्ने सोच बनाएकी छु।
गण्यमान्य भएर यस्तो शुभ कार्यमा गोरा 5000 भन्नु लाज भएन? स्वास्थ्य चौकी भनेको उनीहरूको लागि मात्रै हो र भोलि हाम्रो लागि पनि हो।
हेलो हेलो नमस्ते छ्याजलो यहाँहरू सम्पूर्णलाई। आजको मेरो न्यू भिडियोमा म चाहिँ आज चाहिँ गङ्गापुर फिल्म हलमा चाहिँ फिल्म जिउनी हेर्न आएको छु। अनि हाम्रो उज्यालोको ग्रुप सबैजना हुनुहुन्छ यहाँ। उज्यालो के अरे सरी जिउनी फिल्म हेर्नको लागि आउँदैछ। अनि स्पेसल चाहिँ हाम्रो यहाँ छ। अनि यहाँ यता हाम्रो जिउनीको पनि छ, हाम्रो उज्यालोको पनि हाम्रो भाइ आशिष भाइ फिल्म पछि धेरै पछि भेट भएको।
होइन, नमस्ते।
हामी चाहिँ आज चाहिँ हाम्रो उज्यालोको टिम सबैजना चाहिँ जिउनी फिल्म होइन, जिउनी फिल्म हेर्न आएको।
जिउनी फिल्म हेर्न आएको।
अब एउटा गुड न्युज पनि छ होइन, अब छिट्टै
जेठको 5 गते
हाम्रो उज्यालो मुभी पनि तपाईँहरू पनि हाम्रो यो फिल्म हेर्न आउनु होला।
प्रदर्शन हुँदैछ, आउनुहोला।
चुलो निम्तो छु।
गङ्गपुरको इन्फिनिट मुभिजमा आउँछ है त।
Thank you, bye. अनि अहिले चाहिँ हामी सबैजना चाहिँ जिउनी फिल्मको प्रतीक्षामा छौँ। जिउनी फिल्म अब 3 बजेदेखि सुरु हुने रे, त्यही भएर 3 बजेपछि हेर्ने भनेर बसिराखेको। यहाँ आशिष भाइ भिडियो एडिट गर्दैछ होला सायद। अनि हाम्रो उज्यालोको टिम चाहिँ भित्र छ। म तपाईँहरूलाई चाहिँ भित्र देखाउँछु सबैजना के के गर्दैछ भनेर। सबैजना डिस्कस गर्दैछ, किनभने अब उज्यालो मुभीको प्रदर्शन हुँदैछ नि त छिट्टै, त्यही भएर को को के के गर्ने हो भनेर सबैजना काम पान फाँट हुँदैछ सबैजना। हामी चाहिँ है तिमीसँग त ठ्याक्कै फिल्म सिद्धिने बित्तिकै बाटो त कट हुन त आखिर हाम्रो भाइ अब बिजी मान्छे, हामी जब त्यो एउटा अब झुलुक्क झुल्केको पो कहाँबाट हुन्छ। अब ऊ त कहाँ मैले तिमी देखिरहेको छु त, अनि कहिले कहाँ कहिले कहाँ म्युजिक भिडियो कहिले फिल्म रे भनेर हिँड्या हिँड्या भइरहेको छ। अनि व्यस्त मान्छेहरू हो नि त। आज चाहिँ यस्तो व्यस्त भाइसँग भेटेर भिडियो सुट गर्दैछु, त्यो चाहिँ भाग्यमानी हो। अब चाहिँ एकैचोटि हाम्रो फिल्म रिलिज हुने दिनमा होला अब भेट्ने भनेको सायद है।
मलाई कसम निन्द्रै पुग्यो।
देखाएन खै, छोड त, हात छोड त। ल यतिको भयो भने त देखाएन, तिमीले अघि साह्रो उतै गरेर हो, यतिको त ठिकै छ है। अनि अहिले के छ त हालचाल?
ठिक छ दिदी, ठिक छ।
अनि अहिले कुन चाहिँ फिल्मको हो?
आज त अब जिउनी प्रदर्शन हुँदैछ के अरे, अस्ति हेऱ्यो, आज फेरि टिमसँगै हेर्नु पर्ला। अनि उज्यालो प्रदर्शन हुँदैछ। अनि सँगसँगै अब मैले भर्खरै एउटा फिल्म गरेर आएको छु, मुल्से रानी भन्ने।
हजुर,
हाम्रो यो विश्राम फिल्म प्रालीको पोखराको टिमसँग हाम्रो कमल बहादुर गुरुङ डाइरेक्सन, उहाँको फिल्ममा चाहिँ मैले एउटा क्यारेक्टर गरेको छु। त्यो फिल्म पनि आउनेछ। यस भइरहेको छ काम चाहिँ अलिअलि।
बधाई छ। तर मैले प्रायः जस्तो फिल्म के अरे उसतिर फेसबुकतिर होइन, अब हुन्छ नि पोस्टतिर हेर्दाखेरि प्रायः जस्तो बिजी बिजी नै देख्छु।
हजुर
धेरै राम्रो छ, प्रगति एकदम राम्रो छ, प्रगति गर्दै जाउन् होइन, यस्तै प्रगति भएको देख्न पाउन्, किनभने आफ्नो लमजुङे भाइहरू यसरी बिजी भएको देख्न पाउँदा त एकदम खुसी लाग्छ नि त।
हजुर,
तर मलाई चाहिँ एउटा सपना चाहिँ पुरा के भने अस्तिको उसमा चाहिँ नाइसेमा चाहिँ मलाई एउटा रिल बनाउन मन थियो, भाइ एकदमै बिजी, आज पनि बिजी, सायद अब कुनै दिन किनभने मलाई नाच्न आउँदैन, अनि भाइसँग एउटा रिल बनाउने भनेको कुनै दिन बनाउँला।
हुन्छ, अब टाइम छ नि त हामीसँग अब फिल्मको प्रमोसनको लागि।
आज ए अँ त्यति बेला फेरि अब त्यस्तो हो नि त, म छ ऊ माथि पहाडको टुप्पोमा, तिमीहरू बस्छ सबैजना काठमाडौँमा, के गर्नु मन मनै रहन्छ, रिल रिलै रहन्छ। हामी चाहिँ हेर्न जान लाग्यो हाम्रो उज्यालो मुभीको, भनिदिनुहोस् तपाईँ आफै किन म किन भन्नु, निर्देशक जनक गुरुङ दाई र अनि जिउनी फिल्मको पनि आज जुन हामी फिल्म हेर्न आएको छौँ त्यो फिल्मको पनि उहाँ चाहिँ निर्देशक हुनुहुन्छ होइन।
निर्देशक र अहिले जिउनी फिल्म।
हाम्रो जिउनी फिल्म पनि लाग्छ राम्रो छ होला, हाम्रो उज्यालो पनि एकदमै राम्रो छ। हेलो नमस्ते छ्याजलो यहाँहरू सम्पूर्णलाई। म चाहिँ आज जिउनी फिल्म हेर्न आएको थिएँ, एकदमै राम्रो रहेछ। तपाईँहरूले हेर्नुभयो, हेर्नुभएको छैन भने चाहिँ छिटो आएर हेर्नु। जिउनी फिल्म एकदमै राम्रो छ, मैले चाहिँ हेरेर एकदम इन्जोय लिएँ, तपाईँहरूले इन्जोय लिनुहोला। र अब 5 गते हाम्रो उज्यालो मुभी पनि रिलिज हुँदैछ, यहाँहरू सम्पूर्णलाई चुले निम्तो छ जेठको 5 गते, नबिर्सिनु होला है।
चुलो निम्तो
Thank you.
नमस्कार। चलचित्र जिउनी चाहिँ आज 8औं दिनमा चल्दैछ भव्य सफल तरिकाले।
हजुर
हामी चाहिँ जिउनी चलचित्र भन्दा पनि गुरुङ संस्कार संस्कृतिमा आधारित चलचित्र चाहिँ हामी हलबाट चलाउनुपर्छ भनेर मैले यो जलकन्या फिल्म प्रोडक्सनको पहिलो निर्माण भएको चलचित्र जिउनी चाहिँ मैले हलबाट नै सुरु गरेको छु। गुरुङ भाषा संस्कृति भन्दा पनि नेपाली भाषा गुरुङ संस्कार संस्कृतिमा भयो भने चाहिँ फिल्म एकदमै मन पराउने जस्तो मेरो दर्शकको अहिलेको माग चाहिँ त्यो देखियो। र आगामी दिनहरूमा उहाँ जो जसले चलचित्र बनाउँदै हुनुहुन्छ सबैले राम्रो चलचित्र बनायो भने हाम्रो सम्झेर सबैजना पाल्नु हुँदो रहेछ हलमा भन्ने कुरा पनि यो लेसन मैले सिकेको छु। र जति पनि अहिले चलचित्र हाम्रो उज्यालो पनि आउँदैछ, मा आउँदैछ, उहाँहरूको चलचित्र पनि हलबाटै हुँदैछ।
हजुर
र चलचित्र जिउनी चाहिँ अहिले रेकर्ड ब्रेक गरेको छ। आज 8औं दिनमा पनि दर्शकहरू अपार माया पाइरहेको छु।
हजुर,
यहाँहरू सबैको माया सद्भावले गर्दाखेरि अझै मलाई ऊर्जा मिलेको छ। Thank you so much. यहाँहरू सबैलाई कोही छुटेको छ भने आउनु होला।
thank you, thank you. ल नमस्ते दिदी। ल
एकछिन आयो।
ल हाम्रो दिदीसँग पनि भेटेँ है आज चाहिँ।
सबैजनालाई नमस्ते, म त टिकटै लिएछु हातमा
तपाईँ टिकट, मेरो त टिकट अगाडि गइसकेको ल
है।
हजुरको भ्लगको लागि।
हेलो
हेलो नमस्ते, म कलाकार तलिसा गुरुङ। सबैलाई हाम्रो काशी मम्मीको भ्लगमा स्वागत छ।
धन्यवाद। आज चाहिँ हामी चाहिँ जिउनी मुभी हेर्न आउँदैछौँ। सबैजना एकदम हल एकदम प्याक छ, सबैजना एकदम बिजी बिजी एकदम प्याक।
हजुर प्याक छ
मैले त एउटा फोटो खिच्ने भनेको फोटो खिच्न नि पाएन भाइ।
आज चाहिँ जिउनी चलचित्रको चाहिँ आज चाहिँ आठौँ दिन हो। आठौँ दिन पनि अझै डे वानमा जस्तो क्रेज छ, आठौँ दिनमा पनि त्यस्तै सेम क्रेज नै यहाँ भइरहेको छ होइन। अनि जस हजुरहरू सबै देख्न सक्नुहुन्छ भ्लगमा।
अनि ल सबैजना तपाईँहरूलाई देखिसक्नुभयो, सबैजना एकदमै बिजी हुनुहुन्छ, busy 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 हुनुहुन्छ। अनि हाम्रो क्यामराम्यान दाई
खेम दाई
तपाईँलाई कति बजीदेखि
मेरो भ्लगमा स्वागत छ।
हामी चाहिँ यहाँ सबैजना वेटमा बसिरहेको छौँ। सबैजना अब फिल्म कति बेला सुरु हुने हो भन्ने चाहिँ थाहा छैन। यहाँ सबैजना देख्न सक्नुहुन्छ, सबैजना
क्राउड राम्रो छ एकदम है।
दामीसँग बसिरहेको छ, तर तपाईँहरूलाई छैन। अनि यता हाम्रो तलिसाले चाहिँ, तलिसा हाम्रो उज्यालो मुभीको जुन हिरोइन हुनुहुन्छ, नमस्ते दाइ, हिरोइन हुनुहुन्छ, उसले चाहिँ हाम्रो जनक गुरुलाई चाहिँ अब आउँदो फिल्म र अहिले हालको फिल्मको लागि चाहिँ इन्टरभ्यू लिँदै हुनुहुन्छ।
कमिङ
हाम्रो तलिसा म्यामले क्यामराम्यानमा हुनुहुन्छ, हाम्रो दाई, हाम्रो मम्मीको यहाँ चाहिँ हाम्रो बोजू पनि छ, त्यही भएर बोजू र हामी चाहिँ सँगै जान आएको। बोजूसँगै बस्ने यहाँनिर। तलिसा त त्यहाँ इन्टरभ्यू लिँदैछ कि
अँ त नि, अन्त मलाई नि बोल्नु है भन्दै थियो, म बोल्ने हो र?
बोल्ने नि, जानु न।
उसले बोल्यो।
म त बोल्दिनँ हौ, म त यहीँ जति बोल्नु छ म त यसो यसो बोल्छु।
ल ल, जानु है, गएर बस्नु है।
तपाईँहरूले देखिसक्नु भएको छ यहाँ सबैजना एकदम बिजी बिजी जिउनी एकदम बिजी हुनुहुन्छ।
सरी।
हामी चाहिँ सिँढी चढ्दैछौँ, एकदमै मान्छे प्याक छ होइन।
कसरी पुग्ने हो त्यो चाहिँ थाहा छैन। कति धेरै प्याक छ क्या आज मान्छे। जिउनी मुभी चाहिँ आज आठौँ दिन पनि एकदमै हलभरि एकदमै मान्छे प्याक भइराखेको छ। अनि यहाँ हाम्रो भिडियो हुन्छ।
हिरोको आमा
धन्यवाद हजुर, धन्यवाद। सरी, सबैजना माथि माथि जाँदै हुनुहुन्छ, म पनि अब माथि माथि जाने हो।
युकेबाट पाल्नु भएको छ धनगुण सोलीलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्छु। उहाँलाई पनि म खादा उडाएर सम्मान गरिदिनुको लागि अनुरोध गर्छु। खादा उडाएर सम्मान, म त्यो सम्मानको पत्र चाहिँ अहिले पछि बाँड्छु है हजुर। गङ्गाराम गुरुङज्यू त हुन्छ, हाम्रो आदरणीय बुवा हुनुहुन्छ, यहाँलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी जिउनी चलचित्र हेर्नको लागि नवदुलहा दुलही समीर गुरुङ, उज्यालोका हिरो नायक दुवैजनालाई अगाडि आइदिनुको लागि म अनुरोध गर्छु। बहिनी यता आइदिनुहोस्। हाम्रो पवित्रा गुरुङ, तपाईँले बेस खाइसक्नु भएको छ, एकचोटि पवित्रा गुरुङलाई पनि ताली बजाइदिनु होला। ल सम्मान गरिदिनु होला। त्यसै गरी हाम्रो यो हल उपलब्ध गराउनु हुने हाम्रो सन्तोष सर, सन्तोष कुमार सर, यहाँलाई पनि अगाडि आइदिनु होला। उहाँलाई मनिष सरलाई पनि खाता उडाएर सम्मान गरिदिनु होला। उहाँहरूले हामीलाई हल उपलब्ध गराउनु भएको छ। 8 दिन सो गरेँ तर पैसा लिउँ कि नलिउँ भन्नुभएको छ, अब के के गर्छ थाहा छैन। र
जुन पनि लजाउँछ तिमी मुस्कुराउँदा, जुन पनि लजाउँछ तिमी मुस्कुराउँदा।
अरूलाई भिरबाट गुल्टाउँछु भन्दा आफै गुल्टिनु होला नि। म त तपाईँको शुभचिन्तक भएर पो भन्दैछु। त्यसलाई छुनु भनेको अरिङ्गलको गोलामा ढुङ्गाले हाने जस्तै। हजुर मेरो कुरो सुन्नुहोस्, कहिलेकाहीँ सानो मान्छेको अर्थी पनि काम लाग्छ।
ठिक भनिस् तैँले। अब तेरो युक्ति प्रयोग गरेर पार पछाडे जस्तो पछार्नु पर्छ त्यसलाई।
बनाउने विचार गर्दैछु।
छ्या, म त अर्काको बुढी, त्यही माथि छोरी पनि छ।
मायामा केही हेरिँदैन, प्रेम अन्धो हुन्छ। अब तिम्रो दुःखको दिन गए। काठमाडौँमा 1 रोपनीमा बनेको महलमा रानी बनेर बस्ने छौ, बुझ्यौ?
ओहो, काठमाडौँमा?
घर मात्रै हो र युकेको IT पनि छ मसँग। तिमी काठमाडौँ आउँदा सरर घुमाउने बुलेट बाइक पनि छ मसँग।
मलाई पनि एकचोटि काठमाडौँ घुम्न साह्रै रहर थियो।
तिम्रो रहर म चाँडै पुरा गरिदिन्छु। ल लागि म साइड जबतिर। धन भयो नि मैले नमानेर साइड जब गर्दैछु। ल बाई।
बाई।
सोझो तरिकाले त अहिलेको केटी कहाँ पटिन्छ र, अलिअलि गफ त दिनै पर्यो। यो मोबाइल बनाउने वैज्ञानिकलाई एकचोटि भेटे त राम्रो म त ढोक्थेँ। जय मोबाइल।
ल ब्रेक टाइममा यहाँ छलफल हुँदैछ अब उज्यालोको लागि के के भन्ने भनेर। मैले यो त हेरेँ होइन, त्यही भएर भनेको क्या।
र सबैजनाले एकदमै मन पराइदिनु भएको छ, एकदमै खुसी छु। र अर्को जिउनी 2 पनि हामी लिएर आउनेछौँ। यस्तै गरी माया गरिदिनु होला। धन्यवाद।
धन्यवाद छ रोजिना घलेजीलाई। आमा केही भन्नुहुन्छ हजुर? जेबी सर एउटा एक शब्द त बोलिदिनुहोस् हजुर, एक शब्द बोलिदिनुहोस् न। ल हाम्रो भविष्य ज्वाइँ साहबले बोल्नुहुनेछ एक शब्द।
आज यो आठौँ दिन।
श्रीमान सासु तपाईँहरूले बुहारीप्रति गरेको व्यवहारलाई म सम्मान गर्छु। मानिसबाट भुल हुन्छ, त्यो भुललाई सुधार्ने मौका दिनुभएकोमा म तपाईँहरूप्रति धेरै खुसी छु।
म पनि धेरै खुसी छु। समय र परिस्थितिले म अन्धकारमा हराए पनि मलाई त्यो अन्धकारबाट मुक्त गरी नयाँ जीवन दिनुभएकोमा। आइन्दा मबाट यस्तो भुल कहिले हुने छैन, यो मेरो वचन भयो।
जुनीबाट गैरीपाटोमा स्वास्थ्य सेवा केन्द्र खोली यतै बसी दिन दुखीको सेवा गर्ने सोच बनाएकी छु। यसको लागि मैले थुप्रै ठाउँबाट सहयोगको आश्वासन पनि पाएकी छु। अब गाउँपालिका र स्वास्थ्य मन्त्रालयमा पनि प्रपोजल तयार पारी जानुपर्छ। हामी सब एकजुट भयो भने गाउँमै बन्नेछ स्वास्थ्य सेवा केन्द्र।
तिम्रो यो शुभ कार्यमा धनमन हुने सबैले सहयोग गर्नेछ। प्रपोजल
ठागु, बैदारको नाममा लेखिदेऊ 2 लाख।
हस्, सहयोगको लागि धन्यवाद। अहिले हामी लाग्छौँ।
बैदारलाई त फसायो त। आज बल्ल कस्तो मिस भयो है ड्याडीको।
के रिसले हेरिरहेको नि? तपाईँले नदिए पनि म दिन्छु मेरै पियो पैसा। जिउँदोमा धर्म गरे पो मरेपछि स्वर्ग पुगिन्छ।
चुप लाग बेकुफ।
चुप म होइन, अब चुप तपाईँ लाग्नुहोस्।
अमित, ड्याडीलाई एकदम मिस गरेछ है आज।
हो त ड्याडी।
म यहाँ आमा र छोरा चाहिँ यहाँ फिल्म हेरेर एकदम मिस गरिराखेको।
ओपो नितिस्या बालिका याइखम।
हामी पनि भेटिन्छ होला। हामी चाहिँ भर्खरै जिउनी फिल्म हेरेर सकियो, अब चाहिँ जान लागेको। जिउनी फिल्म चाहिँ एकदमै राम्रो रहेछ, मलाई एकदमै मन पर्यो। तपाईँहरूले हेर्नु पर्यो जिउनी फिल्म। यदि हेर्नु भएको छैन भने चाहिँ छिटै हेरिहाल्नुहोस् है, एकदमै राम्रो छ, छिटै हेर्न आउनु होला। मलाई चाहिँ एकदमै मन पर्यो, सायद मलाई लाग्छ तपाईँहरूलाई पनि एकदमै मनपर्नेछ, छिटै हेरेर है। मेरो धड्कन
मेरो धड्कन तिमी, मेरो सारा खुसी।
जिउनी फिल्म चाहिँ हामीले हेरिसक्यो, कस्तो लाग्यो तिमीलाई?
राम्रो
एकदम राम्रो छ जिउनी फिल्म, एकदम राम्रो छ।
एकदम मेहनत गरेर बनाउनु भएको रहेछ सबैले है।
तपाईँहरू सबैजना जिउनी फिल्म हेर्नुभयो, हेर्नुभएको छैन भने चाहिँ छिट्टै हेरिहाल्नुहोस् है, एकदमै राम्रो छ। अलि अगाडि हेरेको राम्रो लाग्छ कि लास्टमा अरूले हेरिसकेको हेर्नुभन्दा पनि, त्यही भएर अगाडि हेर्नु होला। अनि बिर्सिनु भएको छैन होला नि, जेठको 5 गते उज्यालो फिल्म पनि हेर्नुपर्छ है।
सँगै बसेर हेर्नुपर्छ।
हाम्रो सँगै बसेर
इन्फिनिटी मुभिज गङ्गाबु।
यहीँ बसेर हामी सबैजना हेर्नुपर्छ। तपाईँहरू सबैजनालाई म काशी गुरुङको युट्युब च्यानलबाट र हाम्रो उज्यालोको टिमबाट तपाईँहरू सबैजनालाई चुले निम्तो छ, आउनु होला है।
छ्याजलो गेस चाहिँ।
छ्याजलो ग्यास चाहिँ आमा छोरी अब सुटिङ पछि धेरै पछि भेट भएको, सुटिङ सकिने बित्तिकै हाम्रो भेटघाट चाहिँ बन्दै भइराखेको थियो।
हामी भइरहेको थियो। अब उहाँ युट्युबको बेला बेलामा कटाउँदै हेर्दै गर्थेँ कि मैले।
धन्यवाद। आज चाहिँ जिउनीले भेटाइदियो हामीलाई है।
आज चाहिँ जिउनीले भेट भयो बल्ल।
अब उज्यालोमा त झन् सँगसँगै हिँड्नुपर्छ।
सँगै बसेर हिँड्नु पऱ्यो नि, सँगै बसेर हेर्ने हो, सँगसँगै हिँड्ने हो।
अनि हाम्रो के अरे उज्यालो कति अब कहिले हो आउने मम्मी?
अब जेठको 5 गते है, यो अब अर्को महिनाको 5 गते है।
हाम्रो जिउनी फिल्म हेर्न आउनु होला है।
हजुर, ओके, सबैजना आउनु होला।
जिउनी होइन, सरी, उज्यालो फिल्म।
उज्यालो
कट गरौँ ल।
ल ल ल, अब उज्यालो यो अर्को महिना जेठको 5 गते सबैजना आइदिनु होला है।
अब जेठको 5 गते
जहाँ जहाँ पाइक पर्ने ठाउँमा रहनुहुनेहरू सबैजना आइदिनु होला।
उज्यालो फिल्म हेर्न आइदिनु। जय उज्यालो।
जय उज्यालो।
ल हाम्रो खाजा आइसक्यो, पिज्जा छ, बर्गर छ, यता है सबैजना। खाजा खान लगाएको, भोक लाग्यो नि त दिन।
नाच्ने अनि फिल्मको लागि प्रमो भन्ने कि उज्यालो फिल्म हेर्ने भने त्यसको लागि बस्दा बस्दा भोक लाग्यो। अब चाहिँ हामी खाजा खान लाग्छौँ। यिनीहरू बुढाबुढी आफ्नै तालमा छ है।
नानीसँग भेट चिनजान भयो। ए नानी।